यो ट्रेल चाहिँ हामीले कुदाउन आएको। यो हाम्रो चाहिँ यसलाई भन्छ जोर्कल्स ट्रेल है साथीहरू, मजाको ट्रेल छ। यहाँ पहिला चाहिँ रोजलको एउटा भिडियो बनाइदिउँ भनेर आएको है। ए रुख छ नि त त्यहाँ। So hello everyone, welcome back to my new vlog. Hope you all are fine. म पनि एकदम आरामै छु है। भ्लग चाहिँ अलिकति ग्यापिङमा आयो, सो सरी फर that होइन। अलिकति एउटा भिडियोमा कन्ट्रोभर्सी आएकोले गर्दाखेरि चाहिँ कुन भिडियोबाट स्टार्ट गरौँ भन्नेमा थियो है। अब त्यो कुरा बाटोमा गर्दै गरौँ ल। त्यतिखेर भनेको चाहिँ रोजल र म मर्निङ राइडमा स्वागत झर्ना ट्रेल कुदाउनु गइरहेछौँ धेरै दिन बाद है। पछि धेरै दिन बाद पछि स्वागत झर्ना ट्रेल नकुदाएको धेरै भयो नि त। अनि आज रोजल चाहिँ झर्नामा नुहाउने भनेर चट्टसँगले रेडी भएर बसिसकेको छ। सो अलराइट गाइज, बाटोमा गफ गर्दै जानुपर्छ। अब धेरै नै ढिलो भइसकेको छ, 6:45 बजिसकेको छ। सो अब ढिला नगरिकन let's go. हामी राइडमा निक्लिसकेको छौँ यतिखेर। चट्टसँगले गर्मी छ है, एकदम ढिलो भइसकेको छ, 7 पनि कटिसकेको छ, एकदम ढिलो भइसकेको छ। आज घामले चाहिँ हामीलाई मजाले टढाउने छ, पकाउने छ आज हामीलाई। फाइनली हामी होक्सी आइपुगिसकेको छौँ साथीहरू। एज you can C, आम्मामा यस्तो घाम छ नि माथि, घाम यतातिर पऱ्यो, यस्तो डरलाग्दो घाम छ, यति साह्रो गर्मी छ। अब भनेको चाहिँ यहाँनिर सानो हामी टी ब्रेक गर्छौँ है। सो एज युजुअल हामी यहाँनिर यो रुट आउँदाखेरि चाहिँ जहिले पनि हाम्रो टी सप चाहिँ यहीँ हुन्छ है, चिया खाने ठाउँ। अब यस्तो घाममा अब के हुन्छ साथीहरू, उकालो उकालो भन्ने बित्तिकै मेरो काल क्या, म गाह्रो लाग्छ मलाई उकालो, किन हो किन। 7:35 भइसक्यो साथीहरू। 7:35मा त घाम कति तातिसकेको हुन्छ। उहाँ टाउकोमा हात हालिरहेको छ रोजल। ल पानी सानी खाऊँ ल। आजको ब्रेकफास्ट यो चिकन ससेस र फ्रेन्च फ्राई हेर्दा साथीहरू, यहाँ चिया सिया चल्दैछ। After the short tea break हाम्रो राइड फेरि स्टार्ट भइसकेको छ साथीहरू है। यस्तो टन्टलापुर घाममा हामी दुईजना हिँडिरहेछौँ, यस्तो डाँडा काँडा हेरेर आनन्द पनि भइरहेछ। यता रोजल गुइली गर्दै अगाडि बढ्दैछ। फेरि एक हातले गाह्रो छ। साथीहरू, हेलमेट भारी हुन्छ भनेर गोप्रो चाहिँ मैले फिट गरेको छुइनँ। गोप्रो सर्टमा चाहिँ एकैचोटि माथि डाउन हिलमा भेट्नुपर्छ, रमाइलो हुन्छ डाउन हिलको राइड। मेन डिस्टेन्स भन्दा पनि गर्मीले अलिकति साइकल कुदाउनुमा चाहिँ गाह्रो भइदिन्छ क्या।
झन् भरे फर्किँदा कस्तो गर्मी होला।
फर्किँदा अहिले कस्तो गर्मी भइसक्यो, 8 बजेको घाम आज सही नसक्नुको छ। एकछिन ल, म यहाँनिर भिडियो अफ गर्नै पर्छ। सो एक हातले यसरी हिँड्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या। तिमीलाई कतिको गर्मी फिल भइरहेछ?
म त अति नै भारी।
मलाई त ओभर क्या, यहीँ आइपुग्दा नजाउँ जस्तो लाग्यो क्या। अब यहाँदेखि चाहिँ अब उकालो सुरु हुन्छ साथीहरू होइन। सो अब एकैचोटि हामी चाहिँ हापेन चोक निक्लिँदैछौँ यहाँबाट। यहाँ त बाटो त पुरा च्यात्तेछ साथीहरू। ल सायद यो पाइप चाहिँ यो दुलो दुलोमा थियो होला क्या, भित्रको पानी छिर्ने। यो बाटो च्यातेको हो कि यस्तै हो, बनावट यस्तै हो। यहाँ चाहिँ यस्तो बाटो रहेछ, पहिरो गएको जस्तो। उकालो पेलान छ घाममा। यता रोजल आउँदैछ।
प्ल्यो पेले पेले पेले, ल पेल्यौँ साथीहरू, फस्यो। यस्तै हो रमाइलो बाटो। सो अलिकति उकालो चढेर आउँदाखेरि यहाँको गजबको भ्यू भेटियो। कति आनन्दको सिन छ साथीहरू। यो जस्ट एक टर्निङ माथि है, चट्ट यो भ्यू माथि गएर पनि हेर्नुपर्छ, कति मजाको छ। यो बाटो आएको हामी तिनतले पार्क यता है,
यही त, यही बाटो त हामी।
यही बाटो हो। अहिले धान रोपिरहेको मजाको ग्रिनेरी देखिँदो रहेछ यहाँबाट। गर्मी नि तर अति
भन्दा
खतरा गर्मी छ आज। यो खानेपानी नै हो यो?
खाने पानी नै हो कि यो यहीँ यसको उसमा उम्रेको छ हो, ठ्याक्कै यहीँनिर उम्रेको छ।
ए ए ए उम्रेको पानी हो नि?
ट्याङ्की राखेको हो क्या, ट्याङ्की सिमेन्टको रिङ राखेको छ।
अच्छा,
पानी चाहिँ यति राम्रो छ, दुई पाइप पानी छ न, त्यसमा फुल जान्छ, यो उब्रेको।
अँ ए उब्रेको। हेलो नानी,
हेलो हाई भनिदियो छोरा, हाई भनिदिनु, उडाइदिनु न, साइकल उडाइदिनु त, उडाइदिनु हुन्छ उहाँलाई।
दादाले के गर्नुभयो? दादाले के गर्नुहुन्छ हेर ल। ओ अबै
ऊ साइकल उडाइदिनु भयो नि, ऊ गर्नुभयो, ऊ गर्नुभयो अरे,
के गर्नुभयो नानी दादाले? यता हेर त, हेलो यता। उसलाई पुरा साइकलमै इन्ट्रेस्ट भइरहेको रहेछ।
ऊ गर्नुभयो। कहिले सर म आएको त काका भयो 15।
उम्रेको पानी, यो सफा पानी खानुहुन्छ, पहाडको मुहानको पानी हो यो। मिनी झर्ना। आए यो हेलमेटमा। सो हामी झर्ना जाँदा जाँदै एउटा पाइपवाला झर्ना चाहिँ यहीँ भेट्यो।
यो फर्स्ट झर्ना।
ओए सबै किन हेलमेटमा खाएको कि के गरेको?
मुख धोएको।
उभिएको। उफ, रापियो साथीहरू गर्मीले। फुल सेलाके भेष नेतृत्व भिजिसकेको छ। यस्तो घाममा कुदाउनु चाहिँ गाह्रो भयो कि जस्तो मलाई लागिरहेछ। Let's see रोजलको के छ कन्डिसन। तिमी के छौ, कुदाउनु सक्छौ? कुदाउने नै हो त, हो र?
म त कुदाउँदै जान्छु।
ओके, अब रोजलले त सक्छ, तर मलाई गाह्रो हुन्छ उकालो। साथीहरू यतिखेर सेतो घर अगाडि बसेर क्यान्सल नगर्ने होइन, यो मतलब थाकेर त होइन कि, अब खासै धेरै टाढो पनि जान आँटेको त होइन हामी, तर आज एकदमै बेसी घाम लाग्दियो क्या।
जाने हो, जाने हो, क्यान्सल।
Another quick break at सेतो घर है त। सो राइड गर्दा गर्दा घामले यति तातियो होइन साथीहरू। सो यहाँ चाहिँ अब सेतो घरमा अलिकति फेरि पनि रिफ्रेसमेन्ट ब्रेक है, यसो कोल्ड ड्रिङ्क्सहरू लिउँ होइन। अब घाममा चिया खानु सकिँदैन, चिया भर्खर खाएर आएको। र यहाँनिर चाहिँ यसो के छ चिसो चिसो खाउँ, अनि त्यसपछि फेरि उकालो लाग्नुपर्ने छ साथीहरू है। सो गाइस फाइनली हामी ट्याक्क लाएर इलाम गेट जोर कलशको म्याक्स प्याराडाइज होटलमा आइपुगिसकेको छौँ साथीहरू। अब यहीँबाट सर तल झर्न जाने हो। यता रोजलले रेडबुल हाल्दैछ, एनर्जी ड्रिङ्क्स, छाती खुल्ला छ, चिसो लाग्छ है बाबु, त्यो चेन लगाऊ। सो अब अलिकति एनर्जी ड्रिङ्क्स, अब के अन्डा सन्डा खानुपर्छ है। सो अलिकति डाइट त चाहियो नि त। सो राइड गर्नु अझै टन्नै बाँकी छ। अब सुरु हुन्छ हाम्रो अफ रोड डाउन हिल। सो हामी पुग्नु छ तल। अनि यहाँ आइपुग्दाखेरि चाहिँ यस्तो चिसो आनन्द छ क्या साथीहरू। पुरा हुस्सु लागिरहेछ, अब हुस्सु तल तल झर्ला जस्तो लागिरहेछ है। त गर्मीको फिलै छैन यहाँनिर। टक्कसँगले आएको 15-20 मिनट जति भयो होइन। अब एकछिन फेरि पनि रेस्ट गरौँ। पानीले भोलि गर ल, त्यो नेट खानु हुँदैन। तिमी कहाँको पानी हाल्दैछौ? टट होइन, एक बोतल मिनरल वाटर ल्याऊ। कहाँ त्यो डाइरेक्ट धाराको पानी खाने हो? अर्को त्यो चिसो पानी लिएर आउनु एक बोतल। सो रोजलले चाहिँ एक सर्टमा स्वाट पारिसकेको छ है। सो रेडबुल खाने तरिका चाहिँ यो हो साथीहरू, आधी रेडबुल आधी पानी होइन।
टेस्ट पनि आउँछ। र सायद यो रेडबुलले कति ह्याम्पर गर्छ भनेर सुनेको थियौँ नि, त्यो ह्याम्पर पनि अलिकति कम होला क्या। फेरि यो रेडबुलको एड गर्नु खोजेको चाहिँ होइन, फेरि अब रेडबुलले स्पोन्सर दियो र रेडबुलको एड हानेको हानेको नभनिदिनु होला होइन। सो त्यही हो, अब राइडमा के कस्तो गरिन्छ होइन, त्यो सबै फुटेज क्याप्चर गर्ने एउटा हाम्रो बानी हुन्छ नि त ब्लगरहरूको, त्यति मात्रै हो। यहाँ त अनि पुरै यो त डिजाइनवाला पो आयो त।
केही हुँदैन निशान।
अनि म त उसिनेको आउँछ होला भनेर टक्क हाम्रो म्याक्स दाजुले त एमएमएमएमएम सेफ है यहाँ त फेरि 5 स्टारको सेफ।
मैले होइन हौ, नरेन सेफ।
आमामामा। ल साथीहरू, अहिलेको फुटेज भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो मेरो लेन्सको कभर थियो, लेन्सको कभर चाहिँ क्र्याक भएछ क्या, त्यो गोप्रोले ठेलिदियो कि के हो, अलिकति क्र्याक भएछ।
म त कहाँ छ
अनि त्यसपछि टक्क उकायो कभर अनि सब पुसपास गरेर लिएको फुटेज है यो। अहिलेको र यसमा कतिको चेन्ज छ छैन है मलाई पनि थाहा छैन। यसरी हेर्दा त अलिकति टल्केको जस्तो लाग्यो, पिक्चर क्वालिटी अलिकति चेन्ज भयो कि अहिलेको भन्दा।
तर राम्रै खोइ, म त राम्रै देख्छु त।
यो लेन्स पुरा फोहोर भइरहेको थियो क्या, अनि यो उकाउनु खोजेको त्यो गमले टाँसेको हुन्छ भनेर नउकाएको क्या। अनि अहिले रोजरले पो यसरी तान्दा आउँछ भने फुस्सो आउँदो रहेछ।
हो
अनि टक्कसँगले पुछेको अलिकति फुटेज चेन्ज भयो कि जस्तो लाग्यो।
सही।
यो पहिला पहिला यो अन्डा खाँदाखेरि चाहिँ अब अन्डाभित्र पाउरोटी बाहिर हुन्थ्यो होइन साथीहरू। यो म्याक्स प्याराडाइजमा अब 5 स्टार रेस्टुरेन्टको सेफले चाहिँ यहाँ के गर्नुभएको रहेछ भने चाहिँ यो पाउरोटी ब्रेडलाई चाहिँ भित्रपट्टि पारेर अनि बाहिरबाट चाहिँ अन्डाले छोपिदिनु भएको रहेछ क्या। यो चाहिँ अनि म त छक्क पर्छु, यो कत्रो मोटो यहाँभित्र ब्रेड छ क्या, छुट्टिँदैन फेरि। अनि किन रहेछ भनेको चाहिँ यहाँभित्र ब्रेड रहेछ क्या। आज नयाँ स्टाइलले खाइयो। यसको नाम के हो दाजु?
यो मलाई पनि थाहा छैन नाम चाहिँ। अन्डा ब्रेड भन्दाखेरि भन्नु नि त।
सो त्यही हो, ब्रेडभित्र अन्डा बाहिर।
टल्केछ।
पहिला भनेको चाहिँ ब्रेड बाहिर अन्डाभित्र हुन्थ्यो, अब उल्टो भयो। सो अलर्ट साथीहरू, अब चाहिँ फाइनली हामी स्वागत झर्ना ट्रेल डाउनहिल जान आँटिरहेको छौँ है। यहाँ सर्ट ब्रेकपछि यता रोजल रेडी है।
जगदीश।
र अलिकति यो चस्मा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ मैले, अनि किन भन्दाखेरि अब त्यो डाउनहिल अफ रोडमा चाहिँ एकदम साइकल भाइब्रेसन हुन्छ नि त, अनि आँखाले चाहिँ त्यो रोड राम्रो रिड गर्नु सक्दैन क्या। त फर्केपछि चाहिँ मेरो आँखाले तिरिमिरी टाइपको देख्छ, अनि चट्ट चस्मा लगाएपछि चाहिँ अलिकति बाटो राम्रो देखिन्छ, त्यही भएर चस्मा चेन्ज भएको। सो यता रोजल फर्स्ट प्लानिङ चाहिँ के थियो भने झर्नाबाट उतैबाट अनि तल निस्किने प्लानिङ थियो भने चाहिँ अब चाहिँ झर्ना घुम्ने, झर्नामा पानी सानी खेल्ने, अनि फेरि सेम बाटो रिटर्न ब्याक हुने, अनि त्यसपछि आज भनेको चाहिँ फेरि स्वागत झर्ना ट्रेल पछि जोर कलश ट्रेल पनि कुदाउने साथीहरू। सो आज यहाँनिर गाडीको आवाजले गर्दाखेरि चाहिँ साउन्ड अलिक डिस्टर्ब भयो होला। म लेन्स सफा गरेपछि त पुरा पिक्चर क्वालिटी त टिलिक्क आएको अनि आमामा। सो ल साथीहरू, आज डबल ट्रेल कुदाइन्छ है त। जोर कलश ट्रेल भन्ने छ यहाँ, स्वागत किटिनी ट्रेल माथि भएको, यो स्वागत झर्ना ट्रेल कुदाइन्छ अहिले। अब फर्किँदाखेरि चाहिँ हामी जोर कलश ट्रेलबाट फर्किन्छौँ साथीहरू। सर रमाइलो आजको ट्रेल बवाल बवाल हुनेछ। ल रोजल जाउँ म्यानुअल, रोजल पुरा म्यानुअल गर्नु खोज्दैछ। Let's see, गाडी आउँदैछ है, गाडी आउँदैछ। सो हाम्रो म्याक्स दाजु चाहिँ अब आजको सर्ट हाइकिङ है, ब्यागमा हाफ प्यान्ट साफ प्यान्ट बोकेर झर्नाको चिसो पानीमा है, रमाइलो हुन्छ आज।
एक वर्ष भयो, पोहोरको साल त गएको थिएँ कि, अनि यसपालि गएको थिइनँ।
हजुर ए
हिजो साथीहरूले धेरै रुचायो क्या झर्ना, अनि मलाई राम्रो छ धेरै।
ल ठिक छ। पानी अझै म अलिक मजाको छ नि अहिले।
हिजो धेरै साथीहरू आएर गयो, अनि मलाई पनि जाउँ जाउँ लाग्यो।
ल ठिक छ, ल ओके ल
प्लस पोइन्ट तपाईँ पनि आउनुभएको छ बिर्तामोडबाट।
आज रमाइलो हुन्छ ल। हामी आएको छौँ, म्याक्स दाजु पनि जानु हुँदैछ हामीसँग है। र म्याक्स दाजु चाहिँ हाइकिङ, हामी चाहिँ साइक्लिङ है, मजा आउनेवाला छ आज। Let's go. So साथीहरू, हामी ठ्याक्क स्वागत झर्नाको गेटमा आइपुगिसकेको छौँ। स्वागत झर्ना रोङ गाउँपालिका वडा नम्बर 4 किटिनी इलाम भन्छ यसलाई है। 500 मिटर, यो 500 मिटरको ट्रेल हो दाजु सायद होला, 500 मिटर लेखिरहेछ एरो दिएर है। सो हाम्रो ट्रेल यस्तो छ साथीहरू, फर्स्टमा हामी स्टेयर राइड गर्दै तल जानुपर्ने हुन्छ। सो स्टेयर राइड, सानो पुल है, अनि सिङ्गल ट्रेल अफ रोड बाटो, अनि यता रोजल
मेरो त फोनै छैन भिडियो आउनुलाई।
साथी जस्तो हिँडेको।
भिडियो बनाउनुलाई उसले गोप्रो सेट गरिसकेको छ चेस्ट माउन्टमा। सो अलर्ट साथीहरू, गाडीको साउन्डले चाहिँ एकदम डिस्टर्ब गरिरहेछ। सो त्यो पछाडिको त्यो नोइजलाई चाहिँ अलिकति इग्नोर हानिदिनु होला है। बोल्दाखेरि पनि यसरी गाडी आइरहेछ, कतिको क्लियर आइरहेछ साउन्ड थाहा छैन। यता म्याक्स दाजु पनि पुरा भिडियो बनाइरहनु भएको छ। सो अब भनेको यो ट्रेलको फुटेज चाहिँ अब हामी रोजलको गोप्रोबाट हेर्नेछौँ है त।
मेरो
So catch you in Rojal GoPro shot है त।
जान्नु बाबा अगाडि।
Welcome to GoPro shot भन न।
Welcome to GoPro shot. जानु।
ल let's go. ल नेक्स्ट दाजु पछिकै जाउँ ल।
हल्लियो नि त गोप्रो।
फर्स्टमा खुट्टा बाङ्गो भयो।
आ मेरो हेलमेट। ए ओके,
म अगाडि जाउँ कि तिमी?
अहिले हजुर जानु अगाडि, म हजुरको खिचिदिन्छु।
ल स्लोली है त।
ल अरे
बाटोमा के भएको छ त, साइकल त बाङ्गो बाङ्गो जान्छ त हौ।
जाउँ न, जाउँ न, जाउँ।
पाइपसँग चाहिँ अलिकति केयरफुल ल।
ओके
ओके
ओए
ल्याउ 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 ल्याउ। एकछिन म्याक्स अङ्कललाई वेट गरौँ, गफ गर्दै जाउँ न। हामी बिच बाटोमा म्याक्स दाजुलाई वेट गर्दैछौँ है। म्याक्स दाजु हाइकिङमा हुनुहुन्छ, हामी साइक्लिङमा होइन, तर सँगै सँगै पुगौँ न भन्ने वेट गरिरहेको छौँ। सो बाटो रमाइलो भइसकेको रहेछ, अझै च्यालेन्जिङ बाटो भइसकेको छ, लेउ सेउ लागिरहेछ, चिप्लो बाटो। जुत्तै फुस्क्यो, कसरी फुस्क्यो जुत्ता चाहिँ? अलराइट, यता म्याक्स दाजु पनि आइसक्नु भएको छ है, झोलामा हाफपेन्ट साफपेन्ट बोकेर। रोजलले पनि पछाडि बोक्सर सोक्सर बोकिरहेछ।
उहाँ पनि बिर्तामोडबाट रहेछ।
ए हो, ल म्याक्स दाजुले साथी पनि भेटिसक्नु भएको छ। ल उहाँलाई अब हिँड्नुलाई साथी पनि भयो। र मैले भनेको चाहिँ हाफपेन्ट साफपेन्ट केही नबोकिकन आएको छु। म खासै पानी खेल्दिनँ, खास पानी खेल्ने मलाई इन्ट्रेस्ट पनि लाग्दैन। सो अब भनेको चाहिँ हामी यो बाटो फेरि अब स्ट्रेट राइड गर्दै रमाइलो बाटो छ। ल रकेट, ए पेट्रोल सकिएछ रकेटको।
अरे भएन। अँ
बाइकको बाटो छ कि एकचोटि सोध्नु होइन जानु, सोध्नु भन्नु नमान्नु। तपाईँले यो बाटो लामो गाडी गाडी देख्नु हुन्न, त्यहाँ सरर जान सक्नुहुन्छ।
त्यसै पर पुग्छ है
भाइ
त्यहाँदेखि हुँदै त्यो बाटो जानुहोस्। मेरो पनि होस्टेलै हो कि भयो, अहिले म त्यही बाटो हिँड्छु।
तपाईँको होस्टेल हो? ए होस्टेल कता टोपी कता?
म चाहिँ होटल पनि छ त्यहीमा भन्नुहुन्छ, हिँडेर 2 मिनट यहाँ मैले होटल खोलेको छु कि अनि होइन के त
ए त्यहाँ हाम्रो पुरा माउलीहरू।
Done done done.
के आरामका मामला
Bye bye.
अगाडि जाउँ दाजु, हामी
जाँदै जाने।
नरोक्नु है, नरोक्नु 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 है, नरोक्नु नरोक्नु नरोक्नु।
सरी सरी, म रोकेँ।
ओए कति छ यार? अरे
सर, हामी अलमोस्ट झर्नाको गेटमा आइपुगिसकेका छौँ। ला, मैले त्यो ह्यान्डल ल्याउनु बिर्सेँ नि त। अनि सो फाइनली हामी सबैजना यहाँ झर्नामा आइपुगिसकेको छौँ। चिसो हावा चलिरहेछ।
पछाडि हाम्रो लेडिजहरू त कोही आउनु भएको छैन नि।
खै देखेन एउटा जोडी।
ल साथीहरू, रमाइलो छ। सो फर्स्टमा मेरो प्लानिङ चाहिँ यो बाटो जाने थियो, तर अब अहिले 12 पनि बजिसकेको छ, लेट पनि भयो। तर अब भनेको चाहिँ हामी जोर कलश ट्रेल पनि कुदाउँछौँ है त। सो साथीहरू, अब हामीले हेलमेट सेलमेट जुत्ताहरू चाहिँ यहीँ छोडिदिउँ, साइकल यता। अब हामी लाग्दैछौँ माथि, खाली खुट्टा, साह्रै दुख्छ खाली खुट्टा ढुङ्गामा। ल अच्छु, यो चिसो पानी हामी स्वागत झर्नामा। ब्यागहरू बाटो बाटोमै। हिजो आज सबै ठाउँको झर्नामा चाहिँ मजाको पानी छ। आच्यो ए आज सबै भिज्यो नि हौ भेस्ट। ए हाफ प्यान्ट पनि भिज्यो यार, केही छैन सुकिहाल्छ। हाफ प्यान्ट भिजिगयो नि, केही छैन सुकिहाल्छ। ल सो धेरैजनासँग आउँदाखेरि चाहिँ अलिकति डर पनि कम्ती हुन्छ होइन, मजा आउँछ भनौँ न। सो एक्लै दुक्लै आउँदा चाहिँ मलाई पानीसँग पुरै नै डर लाग्छ क्या।
म जति झन् धेरै डर लाग्छ।
त्यहाँनिर गएर चाहिँ त्यो टाउको चाहिँ थाप्नु हुँदैन है झर्नामा, पुरा दुख्छ, जिउ पनि थाप्नु हुँदैन नि, दुख्छ पुरा। मान्छेको फर्किने बेला भयो, हाम्रो जस्ट आउँदैछौँ। एकदम सुट भइरहेछ। ल कहाँबाट यो हाल्दा हुन्छ नि त होइन? ओके ल, हामी बिर्तामोडबाट। ल ओके ल, सक्यो तपाईँहरूको?
पालो पालो ल दाइ।
ल
हाम्रो अब सक्यो, अब माथि छिर्छौँ।
ल ठिक छ। अब पालो हाम्रो यसो रुङ्नु पऱ्यो नि त झर्नालाई पनि। ल रोजरले टी सर्ट खोलिसकेको अवस्था छ। साथीहरू, हाम्रो स्वागत झर्ना यो किसिमको छ। सो फाइनली साथीहरू, मैले पनि भेस्ट खोल्नै पऱ्यो होइन। पानीमा आएपछि त पानी नै नखेलिकन त्यतिकै भिज्यो। अब लास्टमा भेस्ट खोलिदिउँ होइन, अझै मुड चल्दै गयो भने अब यो हाफ प्यान्ट भिजाइदिने हो, भिजेको हाफ प्यान्टमा फर्किदिने हो होइन। यो गोप्रोमा चाहिँ हल्का पानी रसेछ कि, नत्र त पुरा जानुहुन्थ्यो। अब त सबैजना खेल्न थालिसकेको अवस्था छ। आया को घोट्छ क्या।
खतरा है,
राम्रो त्यतिकै प्रशंसा गर्दिनँ नि त।
हेर्नु न के हो यार, पानी छिरेको जस्तो पो भयो।
रेनबो बनिरहेको छ, रेनबो।
रेनबो भइरहेछ। ए अब टाउको ठोकिन्छ ढुङ्गामा। सो साथीहरू भ्यू हेर्नु न, यहाँको भ्यू कस्तो खतरा छ है। यता तल एकदम ग्रिनेरी है, यता झर्ना, ब्रदरले एकदम इन्जोय गरिरहेछ, बोलेको केही सुनिँदैन होला। जाउँ ल, अब हामी केही बेरको पानीमा रमाइलो गरेपछि चाहिँ अब हामी फेरि ब्याक टु म्याक्स प्याराडाइज। त्यहाँ सो अलर्ट, फाइनली हाम्रो सबै सामान सेफमा छ। साइकल यता छ, जुत्ताहरू त्यता छ। ल अब चाहिँ बाई बाई टु स्वागत झर्ना है त। अब हामी जोर कलश ट्रेल जानुपर्छ। ए ए ए के लडिरहेको छ यहाँ? सबै सामान एकदम ठिक कन्डिसनमा थियो, तर मैले बोकेको मेरो चस्मा चाहिँ हरायो। अब कहाँ झऱ्यो भन्ने कुरा थाहा छैन। हामी फेरि रिटर्न ब्याक खोज्नु जाँदैछौँ। अब पानीले बगेर कहाँ लग्यो क्या, अब टेन्सन भएन। अब गाइस चस्मा खोज्नु जानु पऱ्यो नि त अब है। हामी चाहिँ अब त्यत्रो बाटो कुदाउनै छ। आँखा त म फेरि गाडाङ गुडुङमा तिरिमिरी पो देख्छु त। मेरो चस्मा झरेछ नि त दाजु,
कसरी हुन्छ माथि छोड्नु त?
पावरवाला चस्मा क्या, यतातिर कता झऱ्यो होला।
होइन, यहीँ छोड्नु भएको होइन?
चस्मा छोडिन लिएर गएको थिएँ
ए ऊ चाहिँ माथि छोड्नु कि त।
होइन, मैले दुईवटा चस्मा यहीँ भिरेको थिएँ कि, यसो निहुरिँदाखेरि कतै झऱ्यो।
लु जानु त त्यो
सो अलर्ट साथीहरू, चस्मा निकै बेरसम्म खोजेँ है, लगभग आधी घन्टा खोजेँ, माथिसम्म पुगेर आएँ होइन। अब चस्मा भेट्न सकिनँ है, चस्मा हरायो। अब चस्मा हराइसकेपछि चाहिँ फेरि अफरोड कुद्नु सकिँदैन क्या, अफरोड गाह्रो हुन्छ, किनभने बाटै धमिलो देखिन्छ, ग्यान्डाङ ड्याङ त्यो भाइब्रेसन भएपछि देखिँदैन। खोजेँ, मजाले खोजेँ, दोहोऱ्याइ तेह्राइ खोजेँ है, कहीँ भेटिनँ। त्यो सबै ध्यान कन्टेन्ट बनाउनेमा थियो। कन्टेन्ट बनाउँदा बनाउँदा चस्मा पनि हरायो। अब बगाएर यहाँसम्म ल्याएर टक्क जाने बेलामा भेटे त दामी हुन्थ्यो नि, कन्टेन्ट दामी बन्थ्यो, एक घन्टा हराएर भेट्यो भनेर। सो ल अब चस्मा चाहिँ मैले स्वागत झर्नामै हराएर अब फेरि हामी सेम बाटो उकालो लाग्यौँ है। अब माथि म्याक्स प्याराडाइजमा गएर हामी लन्च गर्छौँ है। अनि त्यसपछि अब जोर कलश ट्रेल जानुपर्ने थियो साथीहरू है। लेट्स चाहिँ के हुन्छ, त्यहाँ माथि गएर एनर्जी कति रहन्छ। अब त्यो चस्मा नभएपछि ट्रेल हान्नु पनि गाह्रो हुन्छ होइन। अब माथि गएर नै म डिसाइड गर्छु। अब यहाँबाट बगेर गयो भने त कता हो कता भेट्न सकिँदैन। सो आज यो ट्रेल चाहिँ हामीले स्किप गरिदिने त। सो म्याक्स दाजुले फेरि मबाट जबरजस्ती साइकल लानु भएर नि, पर्दैन पर्दैन भन्दा भन्दै काँधमै हालेर नि फेरि। म्याक्स दाजु अब पर्दैन पर्दैन भन्दै काँधमै हालिदिनु भयो होइन।
हजुर कसरी स्टाइल मन पर्यो?
हट, म बोक्नु सकिहाल्थेँ नि हौ। तपाईँको खुट्टालाई प्रब्लम हुँदैन?
म प्रब्लम हुने कामै गर्दिनँ नि।
साथीहरू, म चाहिँ झोला बोकेर हिँड्दैछु है। चस्मा चाहिँ अब मजाले छोडेर आइयो, हराएर आइयो भनौँ न। के गर्नु अब, ब्याड लक रहेछ भन्नु पऱ्यो। अब यहाँ हामी एकछिन रेस्ट गर्छौँ। यहाँ रेस्ट गर्दा गर्दा चाहिँ मलाई एउटा काम के गर्नु मन लाग्यो भने साथीहरू सबैलाई देखाउँछु ल। सो टक्कसँगले मैले चाहिँ यो किसिमले कार्ड हालिदिएको छु क्या, यहाँनिर यो किसिमले कार्ड च्यापिदिएको छु। अनि फेरि कति च्यापिदिएको छु भन्दाखेरि चाहिँ हरेक पोलमा क्या, एज you can C यहाँ हरेक पोलमा यसरी यसरी है देख्न सक्नुहुन्छ। अब यहाँनिर सरर हरेक पोलमा च्याट्ट लगाएर देख्नेले के भन्छ होला, ए हल्का रमाइलो गर्नु मन लागेको साथीहरू। यहाँनिर छ है चट्ट लगाएर। जति पनि यहाँबाट चाहिँ यो कार्ड देखेर सब्सक्राइब गर्नु हुनेले चाहिँ कमेन्ट गर्नुपर्छ साथीहरू। सो यो चाहिँ स्वागत झर्नाबाट टक्कसँगले अलिकति माथि आएर अथवा माथि त्यो इन्ट्री पोइन्टबाट गेटबाट तल आएर यो बिच बिचमा पर्छ यो रेस्ट गर्ने ठाउँ होइन। चट्ट यहाँ आएर चाहिँ चट्ट तपाईँले यो देख्नुभयो भने चाहिँ प्लिज भट्ट त नदेखिँदो रहेछ र पनि वरिपरि छ। रेस्ट गर्दाखेरि यो कार्डबाट चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको थियो भने चाहिँ सो प्लिज प्लिज तल चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला क्या। कति मजा आउँछ होला यो कार्ड देखेर चाहिँ होइन? होइन भन्नु त
अब म गरिदिन्थेँ नि, मैले अगाडि गरिसकेको छु।
गरिसक्नु भएको छ। अब यो कार्ड देखेर गर्नु हुनेले अनि कमेन्ट गरिदिनु भयो भने चाहिँ यस्तो मजा आउँछ होला क्या।
उक्लिन्छ कि त?
ल अब मस्त आराम गरियो, अब जाने यहाँबाट यो उकालो कुदाएर जाने। अब चाहिँ उक्ल्यो भने नि त अनि ल। सो मलाई चाहिँ आज लोदरै लागेको छ क्या, आजभन्दा पनि एक महिना अगाडिदेखिको। अस्ति भिडियो बनाउँदा बनाउँदा गोप्रो फुट्यो, अघि आउँदा आउँदा के भन्छ फोनको लेन्स फुट्यो, अहिले झर्नामा पानी खेल्दा खेल्दा चस्मा हरायो। के साह्रो भएको चाहिँ के छ हौ मलाई, दशाले कुतकुताएको हो कि क्या हो। ओम नमः शिवाय। सो अब हाम्रो लन्च स्टार्ट भइसकेको छ यहाँनिर। सो आज हाम्रो स्पेसल खाना छ है साथीहरू।
सुरु गरिसक्यो।
आज चाहिँ हामीलाई कस्तो खानेकुरा खानु मन लागेको छ भने चाहिँ चट्ट लाएर यहाँनिर है, यहाँ दाल, यहाँ बफ अनि यहाँ खाना। यसमा चाहिँ टक्क मकैको चामल मिसेको छ साथीहरू है। टक्क लाएर यता सलाद दाजुले स्टार्ट गरिसक्नुभयो, रोजाले पनि स्टार्ट गरिसकेको छ। कस्तो छ बाबु खाना? दामी। सो अलराइट, अब लन्च पनि सकियो है। आज चाहिँ मजाले होल डे राइड गऱ्यो, 2:30 बजिसकेको छ। अब भनेको चाहिँ हामी के भन्छ त्यो जोर कलश ट्रेल चाहिँ हामी कुदाउने भयौँ। तपाईँको चार्जर होला भित्र हो?
मलाई भन्नुभएको?
अँ तपाईँलाई भनेको अघि कहाँबाट ल्याउनु भयो म्याक्स दाजुले?
होइन, ल्याउनु भएको छ र? ए होइन होला मेरोबाट त।
ए सो अलराइट, अब बाटोमा पानीले भेट्छ जस्तो लागिरहेछ मलाई। अब ढिलो नगरिकन जाउँ। कहाँ हिँडेको फेरि उकालो कन्याम जाने हो क्या? केटाकेटीलाई मेनुअल तान्नुपर्छ ओह्रालो भेट्यो भने फेरि। गाडी गाडी गाडी, बी केयरफुल, बाटोतिर यस्तो गर्नु हुँदैन भन्छु, मान्दै मान्दैन।
हाम्रो जोर कलश ट्रेल भनेको चाहिँ अब यहाँबाट राइट लाग्छौँ है। आमामामा, तल त पुरा टन्टलापुर घाम लागिरहेछ। ओके, अल राइट, अब यहाँदेखि चाहिँ रोजलको चेस्ट माउन्टमा छ है त। ल फेरि पनि ओके, let's go साथीहरू, कम अन फलो मी। ओए, अब यसले सुरुमै बाटो डिस्टर्ब सुरुमै बाटो डिस्टर्ब गर्छ क्या। तपाईँको उताबाट आउनुभएको भए चाहिँ सजिलो हुन्थ्यो।
खुकुरीले चाहिँ डिस्टर्ब हानेको भनौँ न। झन् झन् लाग्दिस लाग्दिस।
राइडको फर्स्टमै कुकुरले डिस्टर्ब गरिदियो। ऊ ए लड्नु भयो, लड्नु भयो झन्डै। दाजु हेल्प गरिदिनु पर्छ। बाबु ठेलिदेऊ, पछाडिबाट ठेलिदेऊ, अलिकति ठेलिदेऊ।
हाइट नभयो।
ओ चिप्ल्यो चिप्ल्यो, पुरै गिटी चिप्ल्यो त यहाँ। एकदम गिटी गिटी बाटो चिप्लेछ नि त।
बिस्तारै जानु, पख्नु पख्नु, यो कुकुरलाई जानिदिनु।
ऊ जा उता जा। यो फेरि हामी अगाडि गयौँ भने यो भड्किन्छ क्या।
जाउँ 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 जाउँ, बिस्तारै जाउँ।
यसो बाबु त्यस्तो हुन्छ अनि।
सला मान्दैनस्।
जा जा जा,
यसलाई परै खेदाइदिनु भएर।
छि एकदम स्लोली जाउँ, छोड्दै छोड्दै।
जाउँ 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 जाउँ, लाग्दिस।
भयो, let's go. अगाडि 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 बस्यो क्या अब।
छोड्नु त, म यसलाई खेदाइदिइहाल्छु।
छोड्यो छोड्यो।
झन् कुद्नु पो थाल्यो त।
बाबु बाटो चिप्लो रहेछ सेफ राइड।
ओके।
अलवेज अलवेज।
ए ए
कहाँ हिँडेको? हिँडेको कता? एकछिन, अब यो बाटो चाहिँ दामी छ ल।
ल।
क्यामेरा खोले। सो यो ट्रेल चाहिँ हामीले कुदाउन आएको। यो हाम्रो चाहिँ यसलाई भन्छ जोर कलश ट्रेल है साथीहरू। मजाको ट्रेल छ। यहाँ पहिला चाहिँ रोजलको एउटा भिडियो बनाइदिउँ भनेर आएको है। ल ओके रोजल आऊ। ए रुख छ नि त त्यहाँ, रुख छ नि त यार। उसले पुरा टायर घुमाइरहेको रुखमा अड्किरहेको थियो क्या। म हेर्दैछु के गर्छ भन्छु, बरु अलिक अगाडि गएर घुमाएको भए चाहिँ हुन्थ्यो क्या। कस्तो मजा आयो क्या, सुइँ घुमाउँदै थियो। अब यो सुपारीको बोटमा अड्किदियो क्या अब टायरै। अब कस्तो मजाले घुम्दै थियो क्या। ए
अलिकतिदेखि गरिदिउँ।
होइन, यो घुम्दैन यहाँ, तिम्रो अगाडिको टायर अझै अगाडि गयो भने मात्रै घुम्छ क्या।
अलिकति ट्राई हाल्छु।
कस्तो हाँस उठ्यो क्या, पछाडिको चक्का घुमाउँदै थियो रुखमा अड्किदिइरहेको क्या, ठोकिदिइरहेको। फेरि आउने
अनि
ल। अब let's see let's see let's see. ल होइन, अघिको चाहिँ दामी भएको थियो क्या, पुरा मजाले उठेर पछाडिको टायर घुम्दै थियो भरे सुपारीको बोटमा ट्याप्पै टाँसिरह्यो। रमाइलो बाटो छ साथीहरू यो है।
यस्तो त थिएन त पहिला। धेरै नजिक नहो ल।
Like this. Jump. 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 ब्रेकै लागेन।
के गर्छ यार? यसो यसो त्यतिकै बस्छ। के भयो आज तिमीलाई? दुईचोटि लडिसक्यो त अनि। भएको चाहिँ के?
खै।
चिप्लो छ क्या बाटो अहिले, पानी पर्ने सिजन छ कि, यो घाँसहरू पनि पुरा चिप्लो छ क्या।
गोप्रोमा रेकर्ड भएको छ।
किन साँच्चैको लडेको कि?
ब्रेक हान्दै थिएँ, चिप्लो ल्याट्ट।
अलिक सेफ ल, सेफ। त्यसै मभन्दा अगाडि नजाऊ आज तिमी ल।
ओके।
रोजाले यार दुईचोटि अघि त्यहाँ माथि पनि झन्डै लड्यो।
One, go. Let's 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 go. यस्तोमा लड्यो भने नमस्ते लडिन्छ। Let's go. Let's go. Let's go. Let's go. कता?
अब खै अरू के कुरा गरौँ, अब भिडियो पनि लामो भइसक्यो है। अब यो बाटोहरू भनेको त एभ्री डे है, हरेक भ्लगमा देखिने बाटो हो है। अब आरामले जानुपर्छ होला। सो हजुरहरूलाई पनि टाटा बाई बाई गर्नुपर्छ होला है त। त्यही हो, अब अर्को भ्लगमा भेट्ने बाचा गर्दै सबैजना स्टे सेफ, स्टे हेल्दी। अनि अफकोर्स जहिले पनि म भन्ने गर्छु, Please keep watching Bro PK channel है। अनि सपोर्ट चाहिँ गर्नु नबिर्सिनु होला साथीहरू होइन। एउटा यो यस्तो भिडियो 10 मिनट, 15 मिनट, 20 मिनट, 25 मिनट, आधी घन्टा होइन, 40 मिनट, 50 मिनट जतिसुकैको भिडियो होस् होइन, कहिले कतिको आउँछ, कहिले कतिको आउँछ। यति एउटा भिडियो बनाउनुलाई कति के के गर्नुपर्छ भन्ने कुरा त अब बनाउनेलाई नै थाहा हुन्छ होइन। अब नबनाउनेलाई त अब के थाहा अब है, भैँसीको अगाडि बिन बजाएर त फाइदा केही पनि छैन है। सो अब तपाईँले यसो दुःख बुझिदिनुहुन्छ भने चाहिँ अलिकति सपोर्ट गरिदिनु होला साथीहरू है। If you're new to the channel please do subscribe है। पुरानै हुनुहुन्छ भने चाहिँ यस्तो लाइक सेयर एन्ड सपोर्ट है, कमेन्ट गरिदिनु होला। यही भन्दै त ल साथीहरू टाटा बाई बाई। अब रोजल त्यहाँ छ, म यहाँ छु। सो अर्को भ्लगमा अलिकति मजाले भेट्नुपर्छ फेरि है त साथीहरू। ल